दर्शकबिन, घरमा कोही नभएको बेलामा लाखौँ सुनमालको चोरी। दर्शकबिन, अहिले म बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 को चाँदनी बजारमा छु। हेर्नुहोस् त, हिजो छोडेर अस्ति राति जब यो घरको परिवार गाउँमा गएका थिए, यो घरमा कोही नभएको मौकामा घरको ढोकामा लगाएका 4 देखि 5वटा ताला फोडेर घरभित्र प्रवेश गरेर लाखौँको चोरी गरेको छ। यो घरको मालिक भने अहिले कोरियामा हुनुहुन्छ। जब श्रीमती गाउँमा गएकी थिइन्, यो घर निकै दुःख गरेर कष्ट गरेर सम्पत्ति जोडेको आर्जेको सम्पत्ति एकाएक चोरी हुँदा आज चाँदनीवासीलाई निकै त्रासित डर पनि बनाएको छ। एक त घरमा परिवारलाई निकै चिन्तित बनेका छन्, विदेशमा भएका श्रीमान निकै चिन्तामा डुबेका छन्। घरमा जोडेको सम्पत्ति चोरले लग्यो भनेर खबर सुन्नासाथ अहिले कोरियामा बसेका श्रीमान भने निकै चिन्तामा रहेका छन्। यो घरमा कोही छैन भनेर थाहा पाइसकेपछि एकाएक चोर आउँछ। चोरले अरू सामान केही चलाएको छैन, मात्रै सुन गरगहना मात्रै र पैसा मात्रै लगेको छ। वास्तवमा यो घटना कसरी घट्यो भन्ने कुराहरू म देखाउँदैछु। यो चयन गरेर लागेको थियो, कहिले घटना हुनु त यो?
यो चाहिँ अस्ति बेलुकाको घटना हो।
हजुर,
हामी चाहिँ गाउँ गएको बेलामा अब यहाँ चाहिँ तोडफोड गरेर भित्र छिरेर।
हिजो छोडेर अस्ति तपाईँ गाउँ जानुभयो, अनि यो थाहा पाउनुभयो कहिले?
हजुर, हिजो बेलुका थाहा पाएको हामीले।
किन यति धेरै यत्रो घर छ, ताला लगाएर गाउँ जानुपर्ने कारण के थियो?
सुनहरू थियो, अब घरमा सबै सामानहरू थियो आफ्नो, त्यसको लागि अब पक्का तालसाल लाएर गएको हो।
हजुर
अब कसको
हजुर, ताला साला लगाउनु भयो। यस्तो हुन्थ्यो भन्ने कहिले थाहा थियो? केही थियो मनमा थिएन नि त है। यस्तो घटनाको पहिला पनि घटेको थियो?
नै म आज
यो घर भर्खरै बनाएको हो, भर्खरै बनाएको 2 वर्ष।
भर्खरै 2 वर्ष भयो बनाएको।
पहिला गाउँमा कहाँ बस्नुहुन्थ्यो?
यहीँ हस्तिनापुर चौफेरी।
हस्तिनापुर बस्नुहुन्थ्यो।
हजुर,
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान विदेश हुनुहुन्छ, कोरिया।
विदेशमा हुनुहुन्छ। कोरियाबाट सबै कमाइसकेपछि बनाएको घर हो होइन? यहाँ ताला थियो,
यहाँ चाहिँ ताला लाएर गएको बाहिरबाट, आउँदा चाहिँ यो खुल्लै थियो हामी।
खुल्लै थियो।
हजुर,
यो चोरी राति नै भएको जस्तो लाग्छ।
राति नै भयो होला यो। अस्ति हामी बिहान चाहिँ उता गयौँ, त्यो दिन नै राति यहाँ चोरी भइसक्यो रहेछ।
हजुर हजुर,
अनि हामीले चाहिँ अब हिजो बेलुका थाहा पायौँ।
तपाईँको घरमा सीसीटीभी क्यामेरा छ कि छैन?
नै छैन, छैन।
छैन। ढुक्कको साथमा बजारको घर हो, कसैले के पस्ला यहाँ को आउला भन्ने तपाईँलाई लाग्यो?
आजसम्म कसैले यसो गरेर सिन्का पनि उठाएको थिएन। अब त्यस्तो चोर्लान् जस्तो लागेन मलाई। अब त्यही भएर
लागेन। एक्कासी आउँदा तपाईँको सामान सबै फालेको थियो।
एक्कासी आउँदा। हजुर
अब हेर्नुहोस्, यति ठुलो यहाँ च्यानल गेट छ। बहिनीलाई यता मैले अगाडि आउन गरेँ। त्यसपछि यो जाली ढोका छ हो, जाली ढोका यो पनि लगाएको थियो।
हजुर, यो चाहिँ अस्ति लगाएको थियो जाली पल्ला, अनि यो चाहिँ यो ढोका लगाएको थियो।
हजुर, यो ढोका बाहिरबाट ताला लगाउनु भएको थियो।
बाहिरबाट ताला लगाएर गएको यो ढोकामा पनि। अनि यो ढोका आउँदा त भित्रबाट यहाँ बन्द थियो,
सबै कोठामा ताला लगाएको, तर पनि त्यो चोरले ताला फुटाल्यो।
फुटाल्यो। सबैतिर फुटाल्यो,
त्यसपछि अनि यता आयो, त्यसपछि अनि यता पनि के छ, यताबाट भागेको हो क्या?
फुटाल्यो। यहाँदेखि चाहिँ बाहिर निस्केर गएछ। आउँदाखेरि यता पछाडिको चाहिँ खुल्ला थियो, हामी जाँदाखेरि बन्द गरेर गएको थियौँ सबै घरहरू।
यो सबै बन्द थियो,
हजुर, यो सबै बन्द थियो। अनि आउँदाखेरि हामी चाहिँ यो खोलेर खुल्ला थियो क्या सबै।
खुल्ला थियो।
हजुर,
चोर उताबाट प्रवेश गर्यो, सामान लगिसकेपछि यताबाट भाग्यो।
यताबाट भागेर निस्क्यो। हजुर,
यस्तो बलियो घरमा हेर्नुहोस् त, चोर यति धेरै तारा फोलेर जानु भनेको त्यतिसम्म कसरी हल्ला खल्ला।
यो त असम्भव।
यता छिमेकीमा सोध्नुभयो कतै यो आवाज आएको, काटोकुट्टो पारेको केही थाहा भएन भने?
अह, केही थाहा भएन गरी उहाँहरू नि एक्कासी हामीहरूले थाहा पाएर गाउँदेखि आएपछि बल्ल उहाँहरूलाई थाहा भयो।
तपाईँले खबर गरेपछि थाहा पाउनुभयो,
बल्ल छिमेकीहरूलाई पनि थाहा भयो, थाहा भयो।
थाहा भयो। अब त्यसपछि माथि जान्छौँ हामी, आउनुहोस् त।
हजुर
त्यो चोर आइसकेपछि अनि माथि प्रवेश गर्छ हो।
हजुर,
माथि प्रवेश गरेपछि यता यो झ्याल छ, सबै छ।
सिसाको छ यसमा।
चोर आउला भनेर यति धेरै बलियो घर बनाएको हेर्नुहोस् त, सेफको लागि यति धेरै ठुलो बलियो घर बनाउनु भयो, तर यहाँ हेर्नुहोस् त चोर पसिसक्यो।
हजुर हजुर हजुर, अनि यसमा नि ताला लगाएको हो।
अनि यहाँ पनि च्यानल गेट छ, यहाँ पनि ताला लगाउनु भएको थियो।
हजुर, यसमा नि ताला लगाएर गएको।
यता आउनुहोस् त, यता पनि ताला लगाउनु भएको थियो।
हजुर,
त्यसले कति हतियार लिएको होला, औजारहरू लिएको होला फोड्नलाई।
तर चाबी खोले जस्तो छ क्या, यो फोडेको त कुनै केही निशानै छैन क्या यसमा त। कसरी यसले खोलेर लग्यो अब?
के त्यो चोरले यो तालामा कुन चाबी लाग्छ भनेर थाहा पाएर लगेको होला जस्तो लाग्छ? चाबी कहाँ छ?
चाबी त मसँगै छ सबै, ताला चाहिँ छैन, उसले फोडेर लगिसक्यो चाबी सबै।
ताला फोडेर लगिसक्यो।
हजुर, हजुर।
यहाँ पनि तिन तिनवटा ताला फोडेर माथि आइसकेको छ।
हजुर।
अब त्यसपछि तपाईँको कहाँ हुन्छ? कोठामा हुन्छ हो। त्यसपछि तपाईँको कोठा यो हो, सबै सम्पत्ति राखिएको कोठा यो भनौँ है, आफ्नो सुत्ने कोठामा।
हजुर। हजुर, सबै सम्पत्तिहरू राखेको यही कोठा हो। अनि यसमा नि ताला लाउँथेँ।
यसमा पनि ताला थियो,
हजुर, यसमा नि सधैँ ताला लाउने, तर ताला लगाएको थिइनँ, चुकुल मात्रै लाएर गएको थिएँ म।
किनकि तिन तिनवटा ताला तल लगाएको छ, तिनवटा ढोका लगाएको छ।
हजुर, त्यही त नि।
अब यहाँ को आउला भन्ने तपाईँलाई ढुक्क थियो भयो नि त।
हजुर हजुर, आजसम्म यस्तो कहिले भएको थिएन। अनि अब यस्तो एक्कासी हुँदाखेरि चाहिँ एकदम दुःख लागेको छ।
रुन मन लाग्छ श्रीमानले यति धेरै आर्जेको सम्पत्ति दुःख गरेर श्रीमानले कति चिन्ता मान्नुभयो होला।
हजुर, मान्नु भएको छ, खाइ नखाइ गरेर दुःख गरेर यत्रो सम्पत्ति जोडेको अब के।
के भन्नुभएको छ श्रीमानले? के भन्नुभएको छ श्रीमानलाई? चिन्ता छ।
श्रीमानलाई नै चिन्ता भएको छ। उहाँ आज त ड्युटी जानु सक्नु भएन, घर कोठामै बसिरहनु भएको छ।
आज एउटा चोरले सुन माल लग्यो भने भोलि मान्छेलाई जे सुकै पनि हुनसक्छ भन्ने डर छ नि तपाईँलाई, हो कि होइन?
हजुर हजुर, धन्न हामी त अब बालबच्चा, हामी अब महिला मान्छे आएको भए यसरी यहीँ भएको भए त हामीलाई पनि सायद मारेर सबै लिनु सक्थ्यो नि त्यसले। हामी घर थिएन, धन्न हामी बच्यौँ भन्नु न।
अब त्यो अपराधी चोर पत्ता लगाउन अहिले तपाईँले प्रहरीमा उ गर्नुभएको छ, केस हाल्नु भएको छ, प्रहरीले के भन्नुभएको छ?
हजुर। अब अनुसन्धान भइरहेछ, चिन्ता नलिनुहोस्, हामी जसरी भए नि अब समात्छौँ भन्नुभएको छ के अरे।
शङ्का केही छ? जस्तो अब यस्तो अब तपाईँको बजारमा घर छ, कोही आउने जाने होला, चोरले त हेर्नुहोस् केही न केही थाहा नपाएको मान्छे त हुँदै होइन यो। तपाईँको अरू सामान जस्ताको तस्तै छ, त तपाईँकै दराजमा आएर यही ठाउँमा सुन छ, यही घडामा सुन छ भने मात्रै फोड्नु भने कति अचम्म हेर्नुहोस् त, थाहा पाएको मान्छे लाग्छ।
यो थाहा पाएकै मान्छे हो, यो दुश्मन लगाएकै मान्छे हो। यो सिआइडी गरेर यो सामान यहाँ छ यहाँ छ भनेर त्यो थाहा पाएकै मान्छे हो क्या।
हेर्नुहोस् त, यसमा यति धेरै सुनहरू, तपाईँ यति धेरै सुनहरू घरमा राख्ने हो त? कोही नभएको बेला हेर्नुहोस् त
अब बुद्धि पछि आउँछ, त्यही भएर त ब्याङ्कमा लगेर राखौँला भन्दै थिएँ। अब त्यस्तै हजुर त्यस्तै आजसम्म यस्तो कहिल्यै भएन।
भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त,
अब त्यस्तो
अब सधैँभरि सुन राख्ने यो बक्समा आज सुन खाली हुँदा छ, यदि अपराधी पत्ता लाग्यो भने, त्यो चोर पत्ता लाग्यो भने
चोर पत्ता लाग्यो भने त्यसलाई कडाभन्दा कडा सजाय हुनु पर्यो।
हजुर
अनि त्यसले जति यहाँबाट सामान लिएर गएको छ त्यो सबै हामीलाई फिर्ता हुनु पर्यो, ल
सामान फिर्ता हुनु पर्यो, उसले सजाय भोग्नु पर्यो।
भोग्नु पर्यो।
आज यहाँ चोरी भयो, भोलि अर्को ठाउँमा चोरी हुनसक्छ, भोलि मानिसको जे पनि हुनसक्छ, हो कि होइन?
हजुर हजुर हो, आज यहाँ पस्यो भोलि अर्को घरमा पस्ला, अर्को घरमा पस्ला।
अब तपाईँलाई त आजदेखि हिजो घटना घट्यो, आजदेखि तपाईँलाई बस्न पनि डराउनु भयो।
त्यस्तै हामी त एकदम त्रासमा बसिरहेछौँ हामी त हिजो बेलुकादेखिबाट।
दर्शकवृन्द हेर्नुहोस् त, जब धीरेन्द्र केसीको घरमा चोर पसिसकेपछि अहिले चाँदनी बैजनाथका वासी निकै त्रासित बनेको अवस्था छ।